नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु। एमकेबी मिडियाद्वारा निर्मित एउटा विशेष सो बुद्ध's रिभ्यूलाई लिएर फेरि पनि तपाईहरु माझमा आइसकेको छु। आज भने म कुराकानी गर्दैछु ऐरी फिल्मको बारेमा। ऐरी फिल्मको प्री टिजर आइसकेको थियो एक वर्ष अगाडि र त्यो टिजर हेर्दाखेरि चाहिँ जे होस् ऐरी फिल्म चाहिँ जीवन थापाद्वारा निर्देशित फिल्म हो र यसमा चाहिँ प्रदीप खड्का लिड क्यारेक्टरमा हुनुहुन्छ र यो फिल्म कहिले चल्छ र कहिले आउँदैछ भन्ने कुरा चाहिँ कन्फर्मेसन भइसकेको छैन। यो फिल्म भने सुटिङ स्टार्ट भइसकेको छ र लगभग 50% सुटिङ भने भइसकेको कारणले गर्दा चाहिँ प्री टिजरमा कस्तो देखाएको छ, इन्डो नेपाली फिल्म भनेको छ आफ्टर प्रेम गीत 3 र प्रदीप खड्काले जब प्रेम गीत 3 गर्यो र इन्डियामा पनि एकदमै धेरै रुचाइएको फिल्म हो प्रेम गीत 3लाई। त्यतिखेर आशुसेन फिल्मद्वारा निर्मित चलचित्र थियो प्रेम गीत 3 हैन। र यस पश्चात चाहिँ जे होस् प्रदीप खड्काले तिन चारवटा फिल्महरू लगालग लिएर आइसकेको छ। भर्खर पनि हालसालै पनि पिताम्बर फिल्म चलेको थियो क्रिसा चलाकेको, उहाँको त्यो फिल्म भने बिलो एभरेज निक्लेर आएको थियो भने त्यसमा बिलो एभरेजमा चाहिँ डिक्लेयर भएको थियो। र यस पश्चात अब प्रदीप खड्काको लाइन अप पनि धेरै लामो छ। नेपाली फिल्म इन्डस्ट्रीमा अलि महँगा कलाकारको रूपमा पनि लिइन्छ भने पिताम्बर फिल्म एभरेज भइसके पछाडि जे होस् धेरै निर्माताहरूले चाहिँ प्रदीप खड्काको पनि जे होस् प्रदीप खड्कालाई लिने र उहाँलाई फिल्म गराउनेहरूको लाइनअप पनि धेरै नै रहेको छ। र ऐरी फिल्म चाहिँ जे होस् इन्डिया प्लस नेपाल मिलेर चाहिँ बनाइएको फिल्म इन्डो नेपाली फिल्म भनेर बुझिन्छ। यसै कारणले अब नेपाली फिल्म पनि जे होस् हिन्दी मार्केटमा होस् चाहे इन्डियाको कुनै पनि मार्केटमा अब बिक्ने लगभग कन्फर्मेसन भइसकेको छ, कन्फर्म पनि गरिएको छ। अब नेपाली फिल्महरू पनि इन्टरनेसनल रूपमा चाहिँ बन्न थालिएको छ एउटा ठुलो सेटमा, मल्टिकास्टिङमा होइन। जे होस् एउटा वारियर स्टोरी भनौँ न, ऐरी भन्न साथै एउटा वारियर स्टोरी जस्तो प्री टिजरमा देखाइएको छ। यस जीवन थापाले चाहिँ यस फिल्मलाई निर्देशन गर्दै हुनुहुन्छ भने यो फिल्मको लागि चाहिँ अब धेरैजना दर्शकहरू चाहिँ वेटमा रहेको अहिले जे होस् बुझिन्छ। ऐरी फिल्मको लागि धेरैजना वेटमा हुनुहुन्छ र पक्कै पनि यो फिल्म प्रदीप खड्काको करियरमै माइलस्टोन फिल्म बन्न सक्ला भन्ने एउटा जे होस् हामीले समीक्षा गर्न सक्छौँ। त्यस कारणले गर्दा चाहिँ जे होस् प्री टिजर तपाईँहरूले यदि हेर्नु भएको छैन भने मल्टिमेट मिडियाको युट्युब च्यानलमा छ, त्यसमा गएर तपाईँहरूले प्री टिजर हेर्न सक्नुहुनेछ। र प्रदीप खड्कालाई अग्रिम शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त दर्शकवृन्द नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।